नमस्ते, म आज गजलको बारेमा केही बताउने क्रममा गजलमा प्रयोग गरिने बिम्ब तथा प्रतीकबारे केही कुरा भन्दैछु। कुरो के हो भने भावपूर्ण प्रस्तुति छ, विषयवस्तु पनि राम्रो छ, कल्पनाको प्रयोग पनि छ, राम्रो छ भने पनि त्यसको अभिव्यक्ति बिम्ब र प्रतीकद्वारा भयो भने अझ राम्रो हुन्छ भन्ने मान्यता छ। कुरो के भने संस्कृत साहित्यका समीक्षकहरूले के भनेका छन् भने मान्छे जतिसुकै राम्रो भए पनि श्रृङ्गार गर्नुपर्छ, यस्तो किसिमको कुरो गरेका छन्। त्यसो अलङ्कार चाहिन्छ हैन। यो यसले के देखाउँछ भने ए भाव जतिसुकै उच्च भए पनि अलङ्कारको प्रयोग गर, त्यसले अझ बढ्ता त्यसलाई चाहिँ शक्ति प्रदान गर्छ र सौन्दर्य थप्न मद्दत गर्छ भन्ने किसिमको मान्यता छ। अब पहिलो कुरा त हामीले के बुझ्नु पर्यो भने बिम्बले के काम गर्छ, बिम्ब के हो? बिम्बलाई मोटामोटी रूपमा एउटा भौतिक दृश्यावली र अर्को चाहिँ आलङ्कारिक भाषाका रूपमा छुट्याइएको चाहिँ हामीहरू पाउँछौँ। र भौतिक दृश्यावली भन्दा हामीले हाम्रा आँखाले देख्ने जति कुराहरू छन् ती सबै बिम्ब हुन्। जस्तै हामी रातै फुलेको गुलाफ देख्छौँ, हामी आकाश निलो आकाश देख्छौँ, हामी कानले जे सुन्छौँ त्यो पनि बिम्ब हो। हामी कोइलीले कु कु गरेको सुन्छौँ, कागले काका गरेको सुन्छौँ। त्यस्तै अब हाम्रो छालाले जे थाहा पाउँछ त्यो पनि बिम्ब हो। अब हामीले कुनै आइस ल्याएर यसो छुवाइदियो भने, बरफ ल्याएर त्यसले त्यो प्रतिक्रिया दिन्छ। त्यो इन्द्रियजन्य जुन जानकारी प्राप्त हुन्छ त्यो सबै त्यसबाट प्राप्त हुने बिम्ब हुन्। त्यो गतिको बिम्ब हुन्छ, हामी कुनै रेल हिँडिराखेको देख्छौँ, दृश्यको बिम्ब हुन्छ, आँखाले देख्छौँ, श्रव्य बिम्ब हुन्छ, कानले सुन्छौँ, स्पर्श बिम्ब हुन्छ, स्पर्शबाट थाहा हुन्छ। यी सबै कुराहरूलाई चाहिँ बिम्ब भन्ने गरिन्छ। तर पनि साहित्यका सन्दर्भमा चाहिँ बिम्ब भनेको आलङ्कारिक भाषाको प्रयोग हो। त्यसले चाहिँ भनौँ न अभिव्यक्तिलाई सुन्दर बनाउने सन्दर्भमा मात्र त्यसको व्याख्या विवेचना गर्नु जरुरी हुन्छ भन्ने चाहिँ विद्वानहरूको भनाइ छ। अब यो बिम्बबाट अलङ्कार पनि अलङ्कार बन्छ, यही बिम्बबाट प्रतीक पनि बन्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने तर सबै बिम्ब प्रतीक हुँदैनन्, सबै बिम्ब पनि अलङ्कार नहुन सक्छन्। यसबाट हामीले यो बुझ्छौँ जहाँ बिम्बले चाहिँ अलङ्कार बन्ने शक्ति प्राप्त गर्यो, जहाँ बिम्बले चाहिँ प्रतीक बन्ने शक्ति प्राप्त गर्यो, त्यसको व्याख्या साहित्यमा अझ धेरै हुने रहेछ भन्ने हामीले बुझ्नु जरुरी छ। अब यो कसरी अलङ्कार बन्छ भन्ने कुरोमा हामीले केही कुराहरू जान्नु जरुरी छ। अब जसरी अलङ्कारको रूपमा कसरी प्रयोग भयो त गजलमा, भारी अम्बल झैँ हावाको जान सनसन सन्कनु, भारी अम्बल झैँ हावाको, यहाँ तुलना गर्यो। तुलना गरेको हुनाले यसमा चाहिँ उपमा अलङ्कार छ। सुनिस मन मुनिया बडो होस राखेस, मोतीराम भट्टकै पंक्ति हो। मनलाई मुनिया भनेको छ, चरा, एक किसिमको चरा, मनलाई मुनिया हो भनेको हुनाले यहाँ चाहिँ रूपक अलङ्कार छ। आशमा पर्नु त चोखा धारमा बस्नु न हो, निदर्शना अलङ्कार छ। एक त आँखा के भनौँ त्यही माथि गाजल लाउनु, अनुनय अलङ्कार छ। एक त आँखा के भनौँ, यसै आँखा त्यस्तो बेजोड छ, फेरि त्यहाँ गाजल थपिदिएछ है। विष चाहिँ भइगयो अमृत पिएर, यहाँ अर्को अलङ्कार छ विरोधाभास, अमृत पिएको छ विष जस्तो भयो भन्छ हैन। मणि हो भनौँ त नझल्कने, बिजुली भनौँ त नचम्कने, यसमा विशेषोक्ति अलङ्कार छ। वय 16को मन 60को छरपो गजब छति प्यारीको। अब जिउ हेर्दा चाहिँ 16 वर्षको छ, मन चाहिँ त्यो प्रेमतिर लगावै छैन, 60 वर्षको जस्तो छ। विषम अलङ्कार प्रयोग भएको छ। बिना तारो उसै रिसले धनु तिमीले नुहाएको, विभावना अलङ्कार छ। मरेको भोलिसम्म सम्झिनेछु, अत्युक्ति अलङ्कार छ। दुई आँखी भौँ त तयार छन् तरबार पो किन चाहियो, प्रतीप अलङ्कार छ। यसलाई सिधै भनिदिएको भए यी पंक्तिहरूले, गजलका यी शेरहरूले शक्ति प्राप्त गर्ने थिएनन्। त्यसकारण कुन अलङ्कार हामीले प्रयोग गऱ्यौँ गजल लेख्दा सचेत हुनु जरुरी छ र गजलको विवेचना गर्दाखेरि पनि कसले कुन अलङ्कार प्रयोग गर्यो, यसले त्यो सौन्दर्यको अभिवृद्धिमा के भूमिका खेल्यो, यसको शिल्प कस्तो छ, यो कुरो यसले सपोर्ट गर्ने हुनाले यसको व्याख्या बिना कन्टेन्टको मात्रै, विषयवस्तुको मात्रै व्याख्या गरेर पुग्दैन र गजललाई सुन्दरतम बनाउनमा भावपूर्ण अभिव्यक्ति कल्पनाको जस्तो महत्त्व छ, छन्दको जस्तो महत्त्व छ, यो बिम्ब र प्रतीक अलङ्कारको पनि त्यस्तै महत्त्व छ भन्ने बुझ्नुपर्छ। अब मैले अघि भने बिम्ब र प्रतीकमा फरक छ। बिम्ब अलङ्कार नहुन पनि सक्छ। गुलाबका फुलहरू फुलेका छन् भन्यो भने त्यहाँ कुनै अलङ्कार छैन, बिम्ब चाहिँ हो, किनभने त्यो देखियो, बास्ना थाहा भयो भने त्यो घ्राण पनि भयो, नभए आँखाले देख्यो दृश्य बिम्ब चाहिँ भयो। तर त्यही गुलाबको फुल टिपेर कसैले कसैलाई भ्यालेन्टाइन डेमा दियो भने त्यो प्रतीक भयो, त्यो प्रेमको प्रतीक भन्ने बुझियो है। उस्तैलाई त ठ्याम्म थप्पड दिन बेर लाउँदैनन् त गुलाबको फुल मलाई दिने भनेर, त्यो गुलाबको फुल रहेन अब त्यहाँ, त्यसले प्रतीकात्मक कार्य गर्यो भन्ने बुझ्नुपर्छ। अघि मैले भनेका अलङ्कारहरूले पनि त्यो बिम्बहरूले अलङ्कारको काम गरेका हुनाले त्यो साहित्यको विवेचनामा चाहिँ महत्त्वपूर्ण रहे। त्यसकारण प्रतीकात्मक हुनु अझ राम्रो हो र प्रतीकले विभिन्न अर्थ प्रदान गर्छ। प्रतीक भन्नु के हो त भने एउटा कुराले आफ्नो अर्थ छोडेर अर्को अर्थ दिनु प्रतीक हो। अघि मैले भने नि गुलाबको फुल गुलाबको फुल नभएर प्रेम बन्यो, त्यो प्रतीक भयो हैन। अब तिमी कोइली हौ कि क्या हो भनेर कसैलाई भन्यो भने कोइली हैन, यो स्वर त कोइली हो भन्यो कसैको आवाजलाई भने कोइलीको त होइन, व्यक्तिको आवाज हो नि, त्यो प्रतीक हुने भयो। त्यसले अर्को कुरा बुझायो। देवकोटाले साँडे कविता लेखे, साँडे यस्तो यस्तो गर्छ, तर साँडेले साँडे नबुझाएर राणाहरूलाई बुझायो, राणाहरूको बदमासीलाई। साँडेले आफ्नो अर्थ छोड्यो, उता बुझाएको हुनाले त्यो प्रतीक भयो। कहिलेकाहीँ प्रतीकहरू लामो समयदेखि एकै रूपमा चल्छन्, जस्तै हाम्रो स्वस्तिक चिन्ह छ त्यो पनि प्रतीक हो, हाम्रो झन्डा पनि प्रतीक हो, लामो समय चल्छन् प्रतीकहरू र कहिलेकाहीँ बदलिन्छन् पनि प्रतीकहरू। त्यसले गर्दाखेरि प्रतीकले चाहिँ कहिलेकाहीँ आफ्नो छोडेर एउटा अर्थ र अनेक अर्थ पनि दिन सक्छ। एउटाले यो अर्थ लगायो, अर्कोले अर्कै अर्थ लगायो, अर्कोले अर्कै अर्थ लगायो, यस्तो पनि हुनसक्छ। त्यसकारण जति प्रतीकात्मक भयो त्यति त्यसले अर्थको विस्तार पायो। अघि मैले पर्सियन भाषामा 14औं शताब्दीतिरै अर्थको विभिन्न तह हुनुपर्छ भनेर भने, सतहमा एउटा, डेप्थमा एउटा भनेको थिएँ नि। अब यो प्रतीकलाई सब प्रयोग गर्यो भने त्यो डेप्थ यसले प्राप्त गर्न सक्ने भयो। केही प्रतीक हेरौँ। सुनिस मनमुनिया बडो होस राखेस, फिजाएर जाल कागुनो छर्न लागे। ए मनको मुनिया, ए मनको चरो, तैँले होस राख्नु, जाल फिजाएर कागुनो छर्न थाले। चरो त गएर कागुनो खान्छ, अब जालमा पर्छ। एउटा अर्थ यो हो, यसको सिधा अर्थ त यही हो, अभिधा अर्थ। तर यसको प्रतीकात्मक अर्थ यो जाल र कागुनोको अर्थ चाहिँ प्रेमको जाल हो है। अब यिनीहरूले चाहिँ यस्तो गर्न थाले, कागुनो छर्या छन्, नखरा गरेका छन्, यताउति गरेका छन्, बोल्न खोजेका छन्, ए मन त होस राख भनेर त्यो अर्थ चाहिँ ग्रहण गर्यो भने यहाँ चाहिँ प्रतीक भयो। बहुत होस राखी नदी तर्नु होला, यो नदी नै तर्यो भने प्रतीक भएन, तर प्रेमको नदीको लागि चाहिँ त्यो नदी प्रयोग भएको हो भने अब यसले चाहिँ प्रतीकको कार्य गर्यो। निको त छैन तहाँ जान कसैको, तहाँ भने कहाँ हो? यो त्यहाँले होल गजलमा त्यहाँ यो ठाउँ भनेको छैन, त्यहाँ जान हुँदैन भनेको छ। अब त्यहाँ भने कुन ठाउँ हो? यो ठाउँ पनि हो, या भट्टी होला, या केही होला, या केही होला, या केही होला। यसरी अर्थ बेग्ला बेग्लै प्रदान गर्दाखेरि त्यसले प्रतीकको काम गर्छ। यसले गर्दाखेरि अब प्रतीकात्मक हुनु अर्थलाई विस्तार गर्नु हो र गजलमा बिम्ब र प्रतीकको असाध्यै सुन्दर संयोजन समायोजन चाहिन्छ भन्ने चाहिँ बुझिन्छ। त्यस्तै मानवीकरणका सन्दर्भहरू छन्। मान्छेको रूपमा निर्जीव वस्तुहरूलाई हेर्ने गरिन्छ। शिरीषका ती फुल झैँ सुकोमल र नाजुक, कठै यो त शाकम्भरीको कथा हो हैन। शिरीषका ती फुल झैँ सुकोमल र नाजुक हैन। अब यो शिरीषको फुल सुकोमल तुरुन्तै झर्छ। अब यहाँ के गरियो भने शाकम्भरी भनेको चाहिँ शिरीषको फुल उपन्यासकी नायिका हुन्। अब मेरो कथा शाकम्भरीको कथा हो भनेपछि त शाकम्भरी त होइन नि, मेरो कथा त्यसकै जस्तो पीडाको छ, विसङ्गत छ भन्न खोज्या हो नि। हो, यस प्रकारले चाहिँ प्रतीकात्मक रूपमा हामीले कुनै कुरा लिन सक्छौँ। अब प्रतीकको बारेमा कुरा गर्दा प्रतीक परम्परित पनि हुन्छन्। तिमी चन्द्रमा हौ भनिदियो कोही गोरी केटीलाई भने त्यो परम्परित प्रतीक भयो, किन पहिले पनि चलाएका थिए भन्ने कुरा हो। कुनै चाहिँ व्यक्तिगत प्रतीकहरू हुन्छन्। व्यक्तिगत प्रतीक बनाउन त कठिन छ, तर त्यसमा सामर्थ्य चाहिन्छ, त्यो अझ सुन्दर र नयाँ नवीन हुन्छ, एकदम त्यो फर्स्ट ह्यान्ड प्रतीक हुन्छ। भूपी शेरचनले आफ्ना कवितामा असाध्यै धेरै त्यस्ता प्रतीकहरू प्रयोग गरेका छन्। अघि मैले सकम्बरीको कथामा पनि सकम्बरी त एउटा पात्र हो, त्यसलाई यहाँ प्रतीकात्मक रूपमा ल्याउने प्रयास गरेको हुँ एउटा गजलमा, हैन? त्यसले गर्दा व्यक्तिगत प्रतीक अझ राम्रो, अझै सुन्दर हुन्छ र त्योतिर हामीले प्रयास गर्नुपर्छ। बिम्बमा पनि, अलङ्कारमा पनि यस्तो किसिमले हामीले बिम्ब ल्याउँ जुन चाहिँ अरूले प्रयोग गरेको छैन, एकदम नवीन होस्। त्यस्तो गर्न सक्यो भने गजल अझै शक्तिशाली हुन्छ, राम्रो हुन्छ भन्ने कुरामा दुई मत रहँदैन। यसकारण गजललाई शक्तिशाली बनाउन बिम्ब प्रतीक र त्यो अनेकार्थकता दिनको लागि ध्वन्यार्थकता र व्यङ्ग्य, आनन्दवर्धनको भाषामा बोल्ने हो भने व्यङ्ग्यात्मकता, एउटा पङ्क्ति भनेको छ त्यसले अनेकौँ किसिमका अर्थहरू छोड्ने त्यो किसिमको अवस्था पनि हामीले सिर्जना गर्न सक्यौँ भने अझ सुन्दर, अझ राम्रो, अझ आकर्षक हुन्छ। त्यसकारण गजल एक थोक मात्रै मिलेर बनेको होइन। जसरी हाम्रो शरीर, हात, खुट्टा, दिमाग, ऊ सबै थोक मिलेर बनेको छ, यी सब कुरा मिलेर अनि झ्वाट्ट सौन्दर्य प्रस्तुत गर्छ। भनौँ न, कसैको सौन्दर्य आँखा मात्रै हेरेर पनि हुँदैन, नाक कान मात्रै हेरेर पनि हुँदैन, अनुहार हेरेर मात्रै, समग्रता हुन्छ। गजलले पनि यी सबै कुराहरू, यी सबै तत्त्वहरू, यी सबै उपकरणहरूलाई टक्क आफूमा एक ठाउँ निहित गरेर आफ्नो सौन्दर्य छोड्छ र पाठकलाई प्रफुल्लित बनाउँछ, दङ्ग बनाउँछ, वाह वाह गर्ने बनाउँछ। यसकारण गजल लेख्दाखेरि, गजलको विवेचना गर्दाखेरि, गजलबारे बोल्दाखेरि सचेतता साथ बोल्नुपर्छ। यति भन्दै म बिदा हुन्छु। नमस्ते।